दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। रवि लामिछाने कारागारबाट बाहिर निस्किएपछि राजनीतिक माहौल त तातेको छ दर्शकवृन्द, तर जेनजी आन्दोलनको रापबाट पदच्युत हुन पुगेका अथवा राजीनामा दिन बाध्य बनाइएका केपी शर्मा ओली मर्माहत भएको देखिन्छ। रवि लामिछानेलाई अदालतले किन छोड्यो? सर्वोच्च अदालतको आदेश बमोजिम थुनामा पठाइएको अभियुक्तलाई उच्च अदालतको आदेशबाट किन बाहिर निकालियो? केपी ओलीले यो प्रश्न गम्भीर रूपमा उठाउनु भएको छ। यो प्रश्नमा उहाँको अझ अर्को गम्भीर आरोप के छ भनेपछि अदालतमा सेटिङ मिलाएर रवि लामिछानेको रिहाई गराइयो। दर्शकवृन्द, निवर्तमान प्रधानमन्त्री केपी ओलीले यस्तो भन्नुभयो भन्दाखेरि तपाईहरूलाई विश्वास लागेन, सायद विश्वास नलाग्ने जस्तै छ नि यो कुरा। यस्तो कुरा पनि केपी ओलीले भन्न सक्छन्? चार चार पटक यो देशको प्रधानमन्त्री भएको व्यक्ति, नेकपा एमाले जस्तो देशव्यापी साङ्गठनिक सञ्जाल भएको मार्क्सवाद लेनिनवादमा आस्था राख्ने पार्टीको अध्यक्ष, अझ दोस्रो पटक पार्टीको अध्यक्षमा विजयी भएको अत्यधिक बहुमत प्राप्त व्यक्तित्व, यस्तो व्यक्तिले यस्ता काइते कुरा गर्छ भन्ने लाग्न सक्छ तपाईहरूलाई। त तपाईहरूलाई यदि त्यस्तो लाग्छ भने केपी ओलीजीकै मुखबाट सुन्नुहोस्, म उहाँकै मुखबाट सुनाइदिन्छु उहाँले के भन्नुभयो भन्ने कुरा।
रबिको रिहाईको सम्बन्धमा यो चाहिँ सर्वोच्च अदालतको आदेश विपरीत र गलत मनसायले भएको छ, सेटिङमा भएको छ, त्यसकारण कारवाहीको दायरामा आउनुपर्छ।
सुन्नुभयो दर्शकवृन्द, यति सुनिसकेपछि केपी ओलीको हैसियत के हो? केपी ओलीमा राजनीतिक आचरण छ, यो राजनीतिक आचरण भएको व्यक्तिले बोल्ने शब्द हुन् कि? रवि लामिछानेका विरुद्धमा सबभन्दा पहिले छानबिन आयोगै चाहिन्न। संसदीय पद्धति अनुसार लगातार 2 महिनासम्म नेपाली काङ्ग्रेसले बैठक अवरोध गर्यो। प्रतिपक्षी दलले जुन एजेन्डामा टेकेर बैठक अवरोध गरिरहेको छ त्यो एजेन्डालाई सम्बोधन गर्नु सत्ता पक्षको अझ सभामुखको कर्तव्य ठहर्न जान्छ। त्यस आधारमा रवि लामिछाने लक्षित संसदीय छानबिन समिति गठन गर्ने भनिरहँदा रवि लामिछानेले हुन्छ गरौँ भनेर बोलिराख्नु भएको थियो। प्रधानमन्त्री तत्कालीन अवस्थाका पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो, उहाँले पनि स्पष्ट रूपमा बोलिराख्नु भएको थियो छानबिन समिति गठन गरौँ। तर केपी ओलीले भन्नुभएको थियो छानबिन समिति किन चाहियो, रवि लामिछानेको विरुद्धमा कहाँ उजुरी परेको छ? उजुरी नै नपरेको अवस्थामा कुनै व्यक्तिका विरुद्धमा आवाज उठ्यो भन्दैमा छानबिन समिति गठन गर्नुपर्ने भनेर नेपाली काङ्ग्रेसले उठाएको मागको विरुद्धमा केपी ओलीजी चर्को रूपमा प्रस्तुत हुने गर्नुभएको थियो। तर उहाँले नै सरकारको नेतृत्व गरेपछि रवि लामिछानेका विरुद्धमा मुद्दा चलाइयो। 5वटा जिल्लामा सहकारी ठगी सम्बन्धी मुद्दा जताततै पूरक जाहेरी छन्। पहिले किन जाहेरी परेन सबभन्दा मुख्य कुरा, त्यसपछि पूरक जाहेरी किन आकर्षित गरियो दोस्रो कुरा, अनि पूरक जाहेरी परिसकेपछि पहिलेको जाहेरी र पूरक जाहेरी बीचको हदम्यादको कुरो आउँछ, त्यो हदम्यादले पनि दिँदैन। तर यी सबै कानुन मिचेर केपी ओली नेतृत्वको सरकारले सरकारवादी फौजदारी मुद्दा रवि लामिछाने विरुद्ध आकर्षित गर्ने भनेर मन्त्री परिषदको बैठक बसालेर निर्णय गरेको थियो। त्यो निर्णयलाई राजनीतिक प्रतिशोध भयो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले प्रारम्भदेखि नै आवाज उठायो। 42 लाखले दस्तखत गरे राजनीतिक प्रतिशोध भयो भनेर सर्वोच्च अदालतको आदेश भनेर जो केपी ओलीजीले बोल्नु भएको छ, सर्वोच्च अदालतका न्यायाधीश संयुक्त बेन्च बसेको थियो। संयुक्त बेन्चबाट तत्कालीन अवस्थामा बुटोलबाट जारी भएको थुनछेकको आदेशको विरुद्धमा सर्वोच्च अदालतमा बहस हुँदै गर्दा सर्वोच्च अदालतका न्यायाधीशहरूले महान्यायाधिवक्ता कार्यालयबाट बहसको निम्ति उपस्थित भएका वकिलहरूलाई सहकारी सञ्चालक जीबी राई, गोर्खा मिडिया प्रालीको मुख्य सञ्चालक जीबी राई, जीबी राईलाई पक्राउ नगरेर तपाईहरूले रवि लामिछाने र छविलाल जोशीलाई किन पक्राउ गर्नुभएको हो? जीबी राईलाई किन ल्याउनु भएन? सरकारी वकिललाई न्यायाधीशहरूबाटै सोधिएको थियो। मैले यो विषयमा धेरै पटक चर्चा गरिसकेको छु दर्शकवृन्द। अझै पनि केपी ओलीजीको के भन्ने अपमानजनक शब्द नबोलौँ, ध्यान पुगेको रहेनछ भनौँ, उहाँको बुद्धिकै बिर्को खुल्या रहेनछ त नभनौँ, उहाँको ध्यान आकर्षित भएको रहेनछ। रवि लामिछाने विरुद्ध सहकारी ठगी गरेको प्रमाण भेटिएकै छैन।
यो केपी ओलीजीलाई बुझाइदिए हुन्थ्यो कसैले भन्ने मलाई लागिरहेछ। उहाँ प्रधानमन्त्री भएकै बेला मुद्दा चलाइयो, तर मुद्दा चलाउने आधार छँदै छैन। त्यसकारण उहाँले किन मुद्दा चलाउनु भयो? आधारै नभएको ठाउँमा उहाँले मुद्दा चलाएको कारणले गर्दा राजनीतिक प्रतिशोध भयो भन्न खोजिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले मात्र होइन, 42 लाख नागरिकहरूले दस्तखत गरेर केपी ओलीजीबाट लगाइएको रवि लामिछाने विरुद्धको मुद्दा राजनीतिक प्रतिशोधको आधारमा लगाइएको हो भनेर अनुमोदन गरेका छन्। त यो केपी ओलीजीले तत्कालै अवस्थामा मैले त बोलिराखेका थिएँ, जसरी तपाईँहरूले मुद्दाको उठान गर्नुभएको मन्त्री परिषदको बैठक बसालेर, त्यसै गरी रवि लामिछाने विरुद्धको कुनै प्रमाण रहेनछ, सहकारी ठगीको प्रमाण नभेटिएको कारणले गर्दा रवि लामिछानेका विरुद्धमा 5वटा जिल्लामा चलाइएको मुद्दा फिर्ता गर्ने निर्णय गर्नुहोस् मन्त्री परिषदको बैठक बसालेर। मैले त्यही बेला धेरै पटक बोलेको छु दर्शकवृन्द। जेनजी आन्दोलन हुनुभन्दा पहिले यो विषयमा मैले जबरजस्त रूपमा आवाज उठाएँ, तर केपी ओलीजीको दिमागमै यस्तो भूत सवार भएको रहेछ, जसरी हुन्छ रवि लामिछानेलाई जेलमा थुन्नै पर्छ, निस्किनै दिन हुन्न भन्ने मानसिकताका साथ उहाँ प्रस्तुत हुनुभएको रहेछ। सुप्रिम सहकारी प्रकरणमै रवि लामिछानेलाई थुनामा पठाइएको थियो। सुप्रिम सहकारीमै 1 करोड रुपियाँ धरौटी राखेका थिए रवि लामिछानेले। 1 करोड धरौटी रवि लामिछानेले राख्दा पनि उनलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने भनेर बुटोल उच्च अदालतले आदेश गर्यो। त्यही बुटोल उच्च अदालतको आदेश केपी ओलीबाट नियुक्ति गरिएका न्यायाधीशहरूले सर्वोच्च अदालतबाट अनुमोदन गरिदिए। नेकपा एमालेको कोटाबाट न्यायाधीशमा नियुक्ति पाएर अहिले सर्वोच्च अदालतमा पुगेका न्यायाधीशहरूबाट भएको आदेश हो यो। अब यसमा केपी ओलीको संलग्नता भएको रहेछ। सर्वोच्च अदालतबाट रवि लामिछानेलाई थुनामा राखी मुद्दाको पूर्वपक्ष गर्ने भन्ने बुटोलको आदेश सदर गराउने काममा केपी ओलीको विशेष सेटिङ रहेछ भन्ने कुरा त छर्लङ्ग भयो नि त उहाँकै बोलीबाट। किनभने बुटोल उच्च अदालतले रवि लामिछानेलाई छोड्नुपर्ने आवश्यकता किन महसुस गर्यो? फौजदारी संहिताको दफा 71 चार चार पटक यो देशको प्रधानमन्त्री भएको केपी ओलीजीले पढ्नुपर्ने भयो। अब त्यो दफा 71 को अधिकार प्रयोग गरेर रवि लामिछानेले रूपन्देही जिल्ला अदालतमा निवेदन दिएका थिए। त्यो निवेदनमा जिल्ला अदालतले आदेश गर्न मानेन। त्यो दफा 71 को अधिकार प्रयोग गर्न रवि लामिछानेलाई वञ्चित गर्यो रूपन्देही जिल्ला अदालतले। किन गर्यो त्यो उसले जान्ने कुरा हो। त्यसको विरुद्धमा पुनरावेदनमा जानुभयो रवि लामिछाने। उच्च अदालतले पुनरावेदनमा सुनवाई गर्दै मुद्दाको परिस्थिति हेर्दै जाँदा कुनै प्रतिवादी थुनामा रहेको छ भने उसलाई थुनामुक्त गर्न सकिने, थुना बाहिर छ भने उसलाई थुनामा पठाउन पनि सकिने भन्ने त्यो दफा 71 को प्रावधान हो। अझ दफा 67, 68, दफा 71 र 72 यी चारवटा दफाहरूलाई राम्रोसँग अध्ययन गर्ने हो भने बुटोल उच्च अदालतले रवि लामिछानेलाई तारेखमा छोड्नु गैर न्यायिक हो कि होइन? कि स्वाभाविक रूपमा नागरिकले प्राप्त गर्ने अधिकार माग गर्दै अदालतमा प्रवेश गरेको थियो र त्यसमा अदालतले न्याय दिएको हो भन्ने कोणबाट सोच्न सकिन्छ कि सकिन्न? सबभन्दा पहिले त 5वटा सहकारीहरूमा रवि लामिछाने विरुद्ध अनुसन्धान गरियो। केपी ओलीजीको नेतृत्वको सरकारले सरकारवादी फौजदारी मुद्दा लगाउने भनेर निर्णय गरेपछि त्यो निर्णयको आधारमा रवि लामिछाने र छविलाल जोशीलाई पक्राउ गरियो। उहाँहरूलाई हिरासतमा राखेर अनुसन्धान प्रक्रिया सुरु गरियो। अनुसन्धान प्रक्रिया सुरु गर्दै गर्दा कास्की जिल्लामा सञ्चालित सूर्यदर्शन सहकारीमा रवि लामिछानेले 1 करोड रुपियाँ कर्जा लिएको भनेर एउटा तमसुक बनाएको देखियो। त्यो तमसुकमा रवि लामिछानेको दस्तखत देखाइएको थियो। त्यो रवि लामिछानेको दस्तखत होइन भनेर नेपाल प्रहरीको हेडक्वार्टरमा फरेन्सिक ल्याब टेस्टबाट प्रमाणित भयो त्यो नक्कली दस्तखत हो भनेर। नक्कली दस्तखत रवि लामिछानेको तमसुकमा कसले गर्न सक्छ? रवि लामिछानेले कि जसले रवि लामिछानेका विरुद्धमा त्यो तमसुक खडा गरेर सहकारी ठगीको सङ्गठित अपराधको मुद्दा चलायो त्यही पात्रले बनाएको हुन सक्छ। त्यो वादी पक्षले बनाउन सक्छ कि प्रतिवादीले नै बनाएको हुन सक्छ आफू विरुद्धको तमसुक? यो केपी ओली जस्तो राजनीतिक उचाइ भएको व्यक्तिले बोल्दाखेरि अलिकति ख्याल गर्नु पर्दैन? दर्शकवृन्द, अलिकति म फेरि दोहोऱ्याएर यसलाई सम्झाउँछु। जस्तो सूर्यदर्शन सहकारीमा 1 करोड रुपियाँ रवि लामिछानेले कर्जा बुझिलिएको भनेर तमसुक देखाइयो। त्यो तमसुक प्रहरीमा देखाउँदाखेरि यो दस्तखत मेरो होइन भनेर रवि लामिछाने बोले। त्यही तमसुकमा आधारित भएर रवि लामिछानेलाई प्रतिवादी बनाइयो। यो त हो, पक्का हो नि त। त्यही तमसुकको आधारमा रवि लामिछानेले सूर्यदर्शन सहकारीबाट कर्जा बुझिलिएको प्रत्यक्ष प्रमाण छ मसँग, कहाँ पेश गरौँ भनेर नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले संसदमा बोल्या त यहाँहरूलाई जानकारी छ। त्यही तमसुक हो। त त्यो तमसुक केपी ओलीले आफू वादी भएर रवि लामिछाने समेतलाई प्रतिवादी बनाउँदै लगाइएको मुद्दाको मुख्य प्रमाण पेश गर्नुभएको थियो। त्यो नक्कली प्रमाण हो भन्ने कुरा पुष्टि भइसक्यो। अनि प्रमाणको भार कसमा हुन्छ? वादी पक्षमा हो कि होइन? त्यो सबै न्यायाधीशहरूले बुझेको कुरा हो। 4 पटक प्रधानमन्त्री भएको केपी ओलीले बुझ्नु भएको छैन, त्यो मैले थाहा पाउने कुरो भएन। प्रमाणको भार वादी पक्षमा हुन्छ। त्यो प्रमाणको भार जिम्मेवारीपूर्वक वहन गर्ने केपी ओलीजीको दायित्व हो। उहाँ प्रधानमन्त्री भएको हुनाले वादी नेपाल सरकार भएको मुद्दा हो। केपी ओलीजी नै वादी हो त्यो मुद्दाको। अहिलेको अवस्थामा भन्ने हो भने त्यो जिम्मेवारी उत्तराधिकारीमा सर्छ। त्यस आधारमा सुशीला कार्कीमा अहिले त्यो वादीको जिम्मेवारी आइपुगेको छ। त वादी केपी शर्मा ओलीले आफूले दाबी गरेको रवि लामिछाने विरुद्धको सहकारी ठगी गरेको प्रमाण पुर्याउनु पर्ने उहाँको जिम्मेवारी हो कि होइन? किन पुर्याउन सक्नु भएन? सूर्यदर्शन सहकारी प्रकरणमा मैले यो कुरो गरेँ। त्यसपछि आउँछ सुप्रिम सहकारी, जुन सहकारी प्रकरणमा रवि लामिछाने लामो समयसम्म जेल बस्नुभयो र बाहिर निस्किनु भएको छ। त केपी ओलीजीले जसरी अन्तर्वार्ताको क्रममा रवि लामिछानेलाई सेटिङ मिलाएर अदालतबाट निकालियो भनेर भन्नुभएको छ, जम्मा सुप्रिम सहकारीमा 2 करोड 4 लाख रुपियाँ रवि लामिछानेको नाममा कर्जा प्रवाह भएको भनेर कम्प्युटरमा रेकर्ड छ। अरू कुनै दस्तखतहरूले पुष्टि गर्दैन। यस्तै खालको प्रमाण यदि केपी ओलीजीका विरुद्ध बनाउन चाहने हो भने जुन सुकै सहकारीबाट पनि बनाउन सकिन्छ। केपी ओलीजी सहकारीको खातावाला भएको पनि प्रमाण बनाउन सकिन्छ कम्प्युटरमा। केपी ओलीजीले कर्जा माग गरेको विवरण पनि बनाउन सकिन्छ। केपी ओलीजीले खाता खोलेर 2 लाख रुपियाँ रकम जम्मा गरेको प्रमाण पनि बनाउन सकिन्छ, कम्प्युटरमा अपडेट गर्ने न हो। त्यसपछि केपी ओलीले 4 करोड रुपियाँ त्यही सहकारीबाट कर्जा लिनुभएको प्रमाण पनि बनाउन सकिन्छ। यदि केपी ओलीजीको दस्तखत बिना प्रमाण लाग्छ भने त्यस्ता प्रमाणहरू जति पनि जुनसुकै सहकारीबाट पनि बनाउन सकिन्छ। तर रवि लामिछाने र छविलाल जोशीको विरुद्धमा भएका अभियोग लगाउने आधार बनाइएका प्रमाणहरू यिनै हुन् दर्शकवृन्द। कतै पनि कुनै पनि सहकारीमा रवि लामिछाने र छविलाल जोशीको विरुद्धमा प्रमाण लाग्ने कागजहरू, उहाँहरूले दस्तखत गरेका प्रमाणहरू केही पनि छैनन्। तर रवि लामिछाने नेतृत्वको सरकारले गरेको कारबाही, 5वटा जिल्लामा मुद्दा चलाइयो, 4वटा जिल्लाबाट चर्को चर्को धरौटी माग गरियो, एउटा जिल्लाबाट थुनामै बसेर मुद्दाको पूर्वपक्ष गर्ने भनेर माग गरियो उच्च अदालतबाट, आदेश गरियो उच्च अदालतबाट र त्यो आदेशलाई सर्वोच्च अदालतबाट सदर गरियो। मैले बारम्बार भनिरहेको छु कि राजनीतिक पार्टीहरूले कोटा सिस्टमबाट नियुक्त गरेका न्यायाधीशहरूले ती राजनीतिक पार्टीका नेताहरूको आदेश बमोजिम, चाहना बमोजिम, उनीहरूको योजना बमोजिमको निर्णय गर्नु स्वाभाविक हो। स्वयं केपी ओलीले स्वीकार गर्नुभएको विषय हो यो। त त्यो सेटिङ मिलाउनको लागि न्यायाधीशहरूको नियुक्ति त आफै केपी ओलीजीहरूले गर्नुभएको छ। अनि बिचरा रवि लामिछानेले बुटोल उच्च अदालतमा के को सेटिङ मिलाउने? अनि आदेश गर्ने न्यायाधीशकै कुरा गर्ने हो भने जो न्यायाधीश मुख्य न्यायाधीश हुनुहुन्थ्यो यो रवि लामिछानेलाई तारिखमा छोड्ने भनेर आदेश गर्ने न्यायाधीशहरूमध्येका एक नम्बर न्यायाधीश नेपाली काङ्ग्रेसको तर्फबाट, नेपाली काङ्ग्रेसको कोटाबाट नियुक्ति पाएका नेपाली काङ्ग्रेसका पार्टीका जिल्ला सचिवको जिम्मेवारी सम्हाल्दै आउनुभएको व्यक्तित्व थियो। त नेपाली काङ्ग्रेसकै नेताहरूले विशेष षड्यन्त्र गरेर, विशेष दबाब सिर्जना गरेर रवि लामिछानेका विरुद्ध चलाइएको मुद्दा थियो यो। यो मुद्दामा नेपाली काङ्ग्रेसबाट नियुक्ति पाएका न्यायाधीश सेटिङमा चल्न सक्छन्? केपी ओलीजीको दाबी यही हो। बोल्न बन्छ, अदालतहरू सेटिङबाट सञ्चालित छन् भनेर यो देशको पटक पटक प्रधानमन्त्रीको जिम्मेवारी सम्हालिरहेको व्यक्तिले बोल्न मिल्ने कुरा हो यो। अदालतको अवहेलना लाग्दैन यस्तो मान्छेलाई कि कानुनै नलाग्ने हो यो मान्छेलाई? जे बोले पनि हुने हो केपी ओलीले।
त्यसकारण केपी ओलीजीका विरुद्धमा मुद्दा पनि नचलाउँ, उहाँले जतिसुकै भ्रष्टाचार गरेको भए पनि छानबिन पनि नगरौँ, उहाँले जतिसुकै जनहत्या गरेको भए पनि त्यो जनहत्याको बारेमा पनि उहाँलाई अभियोग नलगाउँ। उहाँ सबै क्षेत्रबाट क्लिन हुनुहुन्छ, भ्रष्टाचार पनि गर्नुभएको छैन, जताततै क्लिन हुनुहुन्छ। उहाँले आर्जन गरेको सम्पत्ति सबै राधिका शाक्यजीको जागिरबाट आर्जन भएको, उहाँको माइतबाट आएको हो। यति विवरण सार्वजनिक गरिदिउँ, एउटा छानबिन आयोग गठन गरेर केपी ओलीजीलाई निष्कलङ्कित नेता भनेर उन्मुक्ति दिउँ। उहाँलाई चाहिएको यही हो। अरू सबैलाई अपराधीकरण गरौँ, केपी ओली बाहेक अरू सबै दोषी, केपी ओली मात्रै निर्दोष, केपी ओली मात्रै भ्रष्टाचार विरोधी व्यक्ति, सबैभन्दा कलङ्कित भ्रष्टाचारी रवि लामिछाने, यही बनाउन खोज्नु भएको छ। अन्तर्वार्ताले यही कुरो भन्न खोजेको हो। केपी ओलीजी, आत्मसमीक्षा गर्नुहोस्। पार्टीमा अध्यक्षको पदमा जित्नु ठुलो कुरा होइन। तपाईँको शासन कस्तो भयो भन्ने कुरा त जेनजी आन्दोलन प्रष्ट भइसक्यो। जेनजी आन्दोलनको दोस्रो दिन जो देशलाई खरानी बनाउने काम भयो, यो केपी ओलीजीको शासकीय शैलीको परिणाम हो। आगो कसले लगायो त्यो दोस्रो पाटो, किन लगायो भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण पाटो। किन लागे आगो? बालुवाटारमा किन आगो लाग्यो? केपी ओली त्यस्तो लोकप्रिय प्रधानमन्त्री हुनुहुन्थ्यो, जनपक्षीय प्रधानमन्त्री हुनुहुन्थ्यो भनेपछि किन आगो लाग्यो त बालुवाटारमा? उहाँले प्रशासकीय जिम्मेवारी सम्हाल्दै आएको प्रशासकीय भवन सिंहदरबारमा किन आगो लाग्यो? उहाँलाई 2/3 बहुमत पुर्याउने संसद भवनमा किन आगो लाग्यो? उहाँले चाहना गरे अनुसारको न्याय निरूपण गर्ने सर्वोच्च अदालतमा, उहाँले असंवैधानिक काम गर्दा पनि संवैधानिक ठहर गर्ने सर्वोच्च अदालतमा किन आगो लाग्यो? अरू विभिन्न अदालतहरूमा किन लागे? पार्टीका नेताहरूका घर घरमा किन आगो लागे? प्रहरी कार्यालयहरूमा किन आगो लागे? सरकारी कार्यालयहरूमा किन आगो लागे? केपी ओलीजीले आत्मसमीक्षा गर्नु परेन? आफूले शासन गर्दासम्म आफ्नो शासकीय भूमिका जनअपेक्षित भएन, त्यसकारण मेरो शासकीय प्रवृत्तिबाट जनता आक्रोशित भए। यति बुझिदिए हुन्थ्यो नि त कमसेकम। कम्युनिस्ट पार्टीको अध्यक्ष हुँ भन्ने आधारमा पनि यति बुझिदिए हुन्छ। न्यायिक विवेक प्रयोग गरे हुन्छ। कसैप्रति अन्याय हुनु हुँदैन, गैर कानुनी हिरासत हुनु हुँदैन, गैर कानुनी गिरफ्तारी हुनु हुँदैन, बिना अपराध कसैलाई जेल हाल्नु हुँदैन। यो केपी ओली जस्तो उचाइको नेताले बोल्नुपर्ने त यो हो नि त। बोल्न जान्नुभयो? अहिले उहाँलाई पक्राउ गर्ने तयारी गर्दै गर्दा अथवा बयान गराउने तयारी गर्दै गर्दा उहाँ जसरी हुङ्कारयुक्त अभिव्यक्ति दिइराख्नु भएको छ, बिना अपराध गिरफ्तारी, बिना अपराध बयान, चाहे चैत 15 गतेको तिनकुनेको घटनामा केन्द्रित भएर गिरफ्तारीमा परेका मुद्दा चलाइएका नक्कली मुद्दाको घेराबन्दीमा पारिएका दुर्गा प्रसाई, रविन्द्र मिश्र, धवल शमशेर जबराहरू भनौँ अथवा सहकारी ठगी प्रकरणमा छविलाल जोशी, रवि लामिछाने लगायतका जो पात्रहरूका विरुद्धमा अनावश्यक रूपमा मुद्दा चलाइएको छ, यिनीहरूको सन्दर्भमा भनौँ। जो सहकारी ठगीमा प्रत्यक्ष रूपमा जोडिएका चाहे नेकपा एमालेका नेताहरू हुन्, चाहे नेपाली काङ्ग्रेसका नेताहरू हुन्, उनीहरूलाई कि त मुद्दै चलाइएको छैन, कसै कसैलाई मुद्दा चलाइएको छ भने अति न्यूनतम धरौटीमा उनीहरूलाई छोडिएको छ, साधारण तारिखमा उनीहरूलाई छोडिएको छ। यो के हो? केपी ओलीजीको नेतृत्वको सरकारले देखाएको न्यायिक विवेक हो? अनि अदालतीय प्रक्रियाबाट भएका आदेशहरू हामी के गर्न सक्छौँ? सर्वोच्च अदालतको आदेशबाट रवि लामिछानेलाई थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने भनेर आदेश गर्दा केपी ओलीजी किन बोल्नु भएन त? ओहो, रवि लामिछाने विरुद्ध त अलि गलत आदेश भयो, 1 करोड धरौटी राखेर तारिखमा बस्न पनि नपाइने, यो त सेटिङ भयो क्या हो? रवि लामिछाने विरुद्ध सेटिङ भएको हुन सक्छ भनेर त्यो बेला बोले भए हुन्थ्यो केपी ओली। अहिले तारिखमा छुट्दाखेरि सेटिङ, थुनामा हाल्दाखेरि नो सेटिङ, न्यायिक। वाह, गजब छ केपी ओलीजीको राजनीति। राम्रो राजनीति गर्नुभएको रहेछ, साह्रै सचेत राजनीति गर्नुभएको रहेछ केपी ओलीजीले। त्यसकारण केपी ओलीजीकै शासकीय शैलीबाट आजित भएका नेपाली जनताले पुराना राजनीतिक दलका नेताहरू नो not again भनेर आवाज उठाउँदैछन्। यो आवाजले नयाँ शक्तिहरूलाई सङ्गठित गर्ने बाटोमा डोर्याइरहेको छ। रवि र बालेन सङ्गठित हुँदैछन्, त्यसमा कुलमान घिसिङ सङ्गठित हुँदैछन्। यी तीनवटै व्यक्तिहरूलाई जेलमा हाल्ने केपी ओलीजीको मनसाय हो नि त। कुलमान घिसिङले राम्रै काम गरेका थिए, उनलाई पदच्युत गरियो। बालेन शाहले महानगरपालिकाबाट राम्रै काम गरेका थिए, उनलाई हरेक काममा अवरोध गरियो।
रवि लामिछानेले राजनीतिक पार्टीको तर्फबाट भ्रष्टाचार विरुद्ध राम्रै काम गर्न खोजेका थिए, गृहमन्त्रीको भूमिकाबाट पनि राम्रै काम गरेका थिए। उनलाई पनि नक्कली मुद्दाहरूको घेराबन्दीमा पारेर सत्ताच्युत गर्ने काम गरियो। यो काममा सबैभन्दा जबरजस्त रूपमा, षड्यन्त्रकारी रूपमा को प्रस्तुत भयो? केपी ओलीजी प्रस्तुत हुनुभयो। देखिएको छर्लङ्ग भएको कुरो हो। त्यसकारण केपी ओलीजीले आफूले जे जस्ता सेटिङबाट रवि लामिछाने विरुद्ध र दुर्गा प्रसाईहरू विरुद्ध नक्कली मुद्दाका घेराबन्दीहरू सृजना गर्नुभएको थियो, त्यस्तै अरूमाथि पनि आशंका गरिरहनु भएको छ। तर त्यो उहाँको आशंका गलत हो, सरासर गलत हो। मैले अघि चर्चा गरिसकेँ, नेपाली काङ्ग्रेसको कोटाबाट उच्च अदालतको न्यायाधीशमा नियुक्ति पाएका व्यक्तित्व हुनुहुन्छ रवि लामिछाने र छविलाल जोशीलाई धरौटी, त्यो पनि आफू विरुद्ध बिगो माग दाबी गरिएको बराबरको बिगो धरौटी राखेर तारिखमा बसेको अवस्था छ। यस्तो धरौटी पनि सेटिङ हुन्छ। लज्जाबोध हुनुपर्ने हो। बोल्ने बेलामा के बोल्ने, कति आलोचना गर्ने, सकेसम्म केपी ओलीको आलोचना गर्न नपरे हुन्थ्यो, केपी ओलीको प्रशंसामै बोल्न पाए हुन्थ्यो भन्ने लाग्छ। तर केपी ओलीका अभिव्यक्तिहरू यस्ता हुन्छन् जो अभिव्यक्तिहरूको आलोचना गर्नै पर्ने हुन्छ। सकारात्मक चर्चा गर्ने ठाउँ नै दिनुहुन्न उहाँले कतैबाट पनि। कहाँनिर छ उहाँले दिएको सकारात्मक ठाउँ? मैले त सुरुदेखि भनिरहेको छु, अन्तरिम सरकार गठन हुनुपर्ने परिस्थिति उहाँकै कारणले भएको। उहाँ किन भाग्नुभयो हेलिकप्टरमा? हेलिकप्टरमा केपी ओलीजी नभागेको भए अन्तरिम सरकार गठन गर्नुपर्ने परिस्थिति विकास हुन्थ्यो र आफूले कुर्सी छोडेर भाग्ने, अन्तरिम सरकार किन गठन गर्यौ भनेर भन्ने, अनि राष्ट्रपतिलाई अन्तरिम सरकार गठन गर्ने सिफारिस किन गर्नुभएको? प्रचण्ड र शेरबहादुर देउवाले सहमति किन जनाउनु भएको? माधव नेपाल समेतले दलहरूको सहमति र प्रधानमन्त्रीको सिफारिसबाट मैले अन्तरिम सरकारमा सुशीला कार्कीलाई नियुक्ति गरेको छु भनेर भन्नुभएको छ नि त राष्ट्रपतिले। यो यथार्थ धरातलमा टेकेर मात्र बोल्नुपर्ने हो, केपी ओलीजी बोल्नुहुन्न। आयोग गठन भयो, त्यत्रो सङ्ख्यामा युवाहरूको हत्या भएको छ, 78 जना मारिएका छन्, 500-600 जना घाइते भएका छन्। आफूले सरकारको नेतृत्व गरेको बेलामा भएको त्यत्रो नरसंहार, त्यो नरसंहारको बारेमा छानबिन गर्न आयोग गठन भएको छ। त्यो आयोगमा म आफै आएर बयान दिन्छु। थाहा छ केपी ओलीजीले बन्दुक चलाउनु भएन, यो सबैले बुझेको कुरा हो। केपी ओलीजीले बन्दुक चलाउन आदेश दिनु भएन, त्यो पनि सबैले बुझेको कुरा हो। त त्यही कुरो आएर आयोगमा बयान गर्न के हुन्छ? बाहिरबाटै हुङ्कारयुक्त अभिव्यक्ति बोलिराख्न आवश्यक छ। म जान्न, यो पूर्वाग्रही मानसिकता सेट गरेर बसिरहेको आयोगको अध्यक्षको अगाडि म बयान गर्न जान्न। गर्न जानुपर्छ नि म 1 लाख मेरा कार्यकर्ताहरू लिएर सिंहदरबारमा आउँछु। के खालका अभिव्यक्ति हुन्? राजनीतिक संस्कारको प्रदर्शन हो यो। योभन्दा निन्दनीय अभिव्यक्ति केही हुन्छ? तैपनि उहाँले आफूले ठिक बोलेको छु, जे बोलेको छु सही बोलेको छु नै भन्ने गर्नुहुन्छ। आफै जुरुक्क उठेर आयोगका पदाधिकारीहरूलाई फोन गरेर आयोगले पत्र नपठाउँदै, आयोगले बयान गर्न नबोलाउँदै स्थान हद तोकिएको अवस्थामा राजधानी रोक्का गरिएको जानकारी समाचारबाटै पाएको भए पनि यो किन त? मेरो लागि स्थान हद किन? चुनावको घोषणा भइसकेपछि मलाई आयोगले केही सोध्नु छ भने सोध्नुहोस्, म कहाँ आउनु पर्यो बयान गर्न? कि तपाईँहरू म कहाँ आउनुहोस् कि मलाई बोलाउनुहोस्? यति भनेर केपी ओलीजीले फोन गरिदिएको भए र त्यो आयोगबाट केपी ओलीजीबाट यस्तो फोन आयो भनेर सन्देश प्रवाह भएको भए केपी ओलीजीको राजनीतिक उचाइ कहाँ पुग्थ्यो? बुद्धिको बिर्को खुल्दैन, के गर्ने? पटक पटक मैले भनिरहेको छु, बुद्धिको बिर्को खोल्नुहोस्, तर खोल्नुहुन्न। बुद्धिको बिर्को टाइट गरेर बन्द गर्नुभएको छ। त्यो टाइट गरेर बन्द गरेको बुद्धिको बिर्कोले सही कुरा के हो गलत कुरा के हो त्यो छुट्याउनै सक्दैन। यही परिस्थितिबाट केपी ओलीजी गुज्रिराख्नु भएको छ। पुराना राजनीतिक दलका नेताहरूले देशलाई खाडलमा जाके। ट्रान्सपरेन्सी इन्टरनेसनलले भ्रष्टाचारको चरम चुलीमा पुगेको देश भनेर प्रत्येक वर्ष प्रतिवेदन तयार गर्दै आइरहेको छ। सम्पत्ति शुद्धिकरणको अन्तर्राष्ट्रिय जो नियमन गर्ने निकाय छ, त्यो निकायले नेपाललाई पटक पटक ग्रे लिस्टमा राख्दै आएको छ। केही प्रतिबद्धताको कारणबाट ग्रे लिस्टबाट केही समयको लागि उन्मुक्ति दिँदै आएको छ, तर फेरि पनि ग्रे लिस्टमा जाकिने सम्भावना बलियो बन्दै गएको छ। कसको कारणले? नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका नेताहरूले पटक पटक सत्ताको जिम्मेवारी आफ्नो हातमा लिँदै गर्दा र राज्य सत्तामा आफ्ना कठपुतलीहरूलाई नियुक्ति गर्दै गर्दाको अवस्था हो यो। चाहे न्यायालय भनौँ, चाहे निजामती कर्मचारी भनौँ, चाहे प्रहरी सेना, जताततै यो परिस्थिति विकास भइरहेको छ दर्शकबिन, जसको कारणबाट नयाँ शक्तिको आवश्यकता महसुस जनताले गरिरहेका छन्। तर रवि लामिछाने र बालेन आज हस्ताक्षर गर्ने विशेष चर्चा हिजो थियो, तर आज फेरि कुलमान घिसिङजीसँग संवाद गरेर तीनजनाकै सामूहिक छलफल गरेर निष्कर्षमा पुग्ने भन्ने कुरो भइरहेको छ। यो निर्णयमा पुग्न उहाँहरू जति विलम्ब गर्नुभएको छ, यो विलम्बले जनतामा सन्तास पनि पैदा गराइरहेको छ। जनतामा यो विकसित भइरहेको सन्तासले पुराना राजनीतिक दलका नेताहरूमा उत्साह बढ्नु पनि स्वाभाविक हो, किनभने नयाँहरू नमिल्नु भनेको पुरानाहरूको लागि बाटो क्लियर छ भन्ने कुरा पनि स्पष्ट हो। यो कुरामा नयाँ राजनीतिक शक्तिहरू अलि गम्भीर बन्न जरुरी छ। सबैले केही त्याग गर्ने मानसिकता बनाउन जरुरी छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले के के त्याग गरिरहेको छ त्यो पारदर्शी छ। बालेनजीको पार्टीको संरचना कत्रो हो, यो देश विकास पार्टी भन्ने सुन्छु मैले, भर्खर भर्खर सुनिएको छ। कुलमान घिसिङजीको उज्यालो नेपाल पार्टी कति फराकिलो छ, कतिवटा जिल्लामा संरचना बनेका छन्, कति हैसियत दाबी गर्नुपर्ने हो, यो सबैले आफ्नो नाडी आफै छाम्ने हो, आफ्नो हैसियत आफै बुझ्ने हो। सबैले नयाँ नयाँ उदाएका राजनीतिक शक्तिका नेताहरूले यो बेला गम्भीरतापूर्वक आत्मसमीक्षा गर्नुहोस्, तपाईँहरूले बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार, म निमकान्त पाण्डे।